नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। तराईका कतिपय जिल्लामा मिटर ब्याजको अवैध धन्दा मौलाएको छ। छोटो समयमा धेरै कमाउने लोभले मिटर ब्याजमा लगानी गर्ने धन्दा मौलाउँदा सामाजिक र आर्थिक अपराधको जोखिम बढाएको छ। पछिल्लो यस्तै घटना सिराहाबाट आएको छ। मिटर ब्याजको धन्दा चलाउने नटवरलाल हुन् सिराहा नगरपालिका वडा नम्बर 22 हकपारा बस्ने राम अवतार यादव। गैरकानुनी धन्दाका रूपमा परिचित मिटर ब्याजका कारण गरिब निमुखालाई झन पीडा थपिएको छ। नटवरलाल राम अवतारले 100 रुपैयाँ बराबरको 3 देखि 4 रुपैयाँसम्म ब्याज लिने र त्यसलाई गुणात्मक रूपमा बढाउँदै जाने गरेका छन्। कतिसम्म भने किर्ते कपाली कागजात समेत बनाएर गरिबको पीडामा नुनचुक छर्ने काम उनले गर्दै आएका छन्। लेखपढ गर्न नजान्ने पीडितहरूलाई जाली कागज बनाएर औँठा छाप लगाउँदै चर्को रकम असुल्न राम अवतारले छाडेका छैनन्। सरकारी कर्मचारीबाट अवकाश पाएका राम अवतारले सोझा सिधा नागरिकलाई दिएको पीडाको सुनवाई कतैबाट पनि हुन सकेको छैन। कागजमा औँठा छाप लगाएर कानुनी रूपमा आफू बलियो बनेका उनले लाखौं रकम असुल्न खोजेका छन्। नक्कली कागजात बनाएर अदालतबाट आदेश गराउन सफल नटवरलालले पैसा तिरे पनि पीडितको जग्गा कब्जा गर्न भने छोडेका छैनन्। पीडितहरूले न्याय माग्न अब कहाँ जाने? अहिले विकलबन्दमा परेका पीडितहरू चिन्ता लिनु बाहेक केही गर्न सक्ने अवस्थामा छैनन्। अन्यायमाथि अन्याय उनीहरूको यो नियतिमा बोलिदिने कसले? काशीराम यादव, उर्मिला यादव, रामप्रसाद यादव पीडितहरू हुन्। उनीहरू प्रतिनिधि पात्र मात्र हुन्। अरू थुप्रै स्थानीय नटवरलाल राम अवतारको चङ्गुलमा फँसेका छन्। यी आवाजविहीनहरूको आवाज बनेर हामीले मिटर ब्याजीको पीडामा फँसेका यी नागरिकको आवाज आजको कार्यक्रममा उठाउँदैछौँ। सरकारवालाहरूसँग सोध्नेछौँ र स्थानीय प्रतिनिधिहरू के भन्छन् हामी त्यसबारे पनि बुझ्नेछौँ। किर्ते कागजका कारण अन्यायलाई बढावा दिइनु हुँदैन। अदालतले दिन भनेर रकम दिएरै पनि जग्गा फर्काउन नसकेका ती पीडितलाई न्याय दिइनुपर्छ। आजको कार्यक्रममा नटवरलाल राम अवतारको धन्दाको चिरफार गर्नेछौँ। हामीसँग आज सरकारी भवनमा नाचगानको माहौल किन बन्यो भन्ने अर्को प्रसङ्ग पनि रहेको छ। भर्खरै मुख्यमन्त्रीको जिम्मेवारी सम्हालेका कुलप्रसाद केसीको कार्यालयमा एक महिलाले नाचगान गरेको भिडियो भाइरल बनेको प्रसङ्ग पनि छ। माओवादी सशस्त्र युद्धसहित कम्युनिस्टहरूले गाउने जनवादी नाम दिइएका गीतमा नाच्दै टिकटक बनाएको एउटा भिडियोको प्रसङ्गलाई हामीले आजको कार्यक्रममा उठाउँदैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणले गर्नुभएको गुनासोलाई हामीले त्यसको संवेदनशीलतालाई बुझ्दै कार्यक्रममा रिपोर्ट मार्फत प्रस्तुत गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आएका छौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूको कुनै गुनासो छ, कुनै समस्यामा पर्नु भएको छ भने त्यसको समाधानका लागि पनि हामीले प्रत्यक्ष कार्यक्रम मार्फत प्रयास गर्दै आइरहेका छौँ। टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 तपाईँका लागि खुला गरेका छौँ र टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइरहन्छ। कार्यक्रम अवधिभर कल गर्दा पैसा लाग्ने छैन। समाजमा आफ्ना वरपर भएका कुनै पनि गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन भन्दै आजको पहिलो कलर हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म सल्यान कपुरकोटदेखि विश्वास बुढा मगर।
विश्वासजी, कहाँबाट भन्नुभयो?
म सल्यान कपुरकोटदेखि।
सल्यानबाट भन्नुभयो।
हजुर सल्यानदेखि।
विश्वासजी, तपाईँको आवाज अलिकति नेटवर्कको कारणले गर्दाखेरि सुन्न सकिरहेको छैन। कृपया आफ्नो समस्या राख्नुहोला, के समस्यामा पर्नु भएको छ?
हजुर सर, हामी वैदेशिक रोजगारको लागि तपाईँको धन्नु धन्नु तपाईँको एक वर्ष डेढ वर्ष भइसक्यो पैसा दिएको होइन,
हजुर।
पैसा दिएको डेढ वर्ष भइसक्यो, अहिलेसम्म अब त्यस्तो केही पनि भएको छैन। पैसा अब उडाउँछु उडाउँछु भनेको छ, कहिले एक महिना भनेको छ, कहिले 2 महिना भनेको छ होइन। त्यस्तो गर्दा गर्दै तपाईँको डेढ वर्ष क्रस भइसक्यो। अझै पनि भन्दैछ कि एक अझै लाग्छ भाइ, एक महिना 2 महिना लाग्छ भन्दैछ। हामीले भनिरहेको छ हाम्रो पैसा रिटर्न र पासपोर्ट रिटर्न दिनु, हामी जाँदैन विदेश भन्दा पनि अझै पनि पैसा नि हुँदैन बाबु, पैसा रिटर्न हुँदैन, तिमीहरूको भिजाको पैसा काटिन्छ, अगर पासपोर्ट चाहिन्छ भने पैसाको उसको पैसा भिजाको पैसा काटिन्छ बाबुहरू।
भनिरहेको छ, पैसा रिटर्न गर्न सकेन सर, त्यही भएर।
हजुर, अब कुन मेन पावरबाट जानुभएको थियो? सम्बन्धित व्यक्तिको नाम के हो? एजेन्ट हुन् अथवा मेन पावरसँग सम्बन्धित व्यक्ति हुन् कि को हुन्?
एजेन्ट हजुर हजुर, एजेन्ट र जगत बहादुर खड्का सर।
जगत बहादुर खड्का।
हजुर हजुर।
अनि तपाईँहरू कुन देश जानका लागि तयारी गर्दै हुनुहुन्थ्यो, प्रोसेसमा हुनुहुन्थ्यो, के कारणले चाहिँ तपाईँहरूलाई जान दिइएन अथवा लगिएन, के भन्नुहुन्छ अहिले जगतजी?
हाम्रो पैसा दिएको यस्तो थियो सर, के अरे 15 दिनपछि तपाईँहरूको 15 दिनपछि उडाउनुहुन्छ भाइ, पैसा दिनु भन्ने कुरो थियो। 45 दिनपछि हजुरको लकडाउन भएको थियो। त्यो 45 दिनसम्म काम गर्न सकिरहेको थिएन मेन पावरले र उसले एजेन्टले काम गर्न सकिरहेको थिएन।
हजुर,
45 दिनपछि अब अहिले कहिले नेपालमा लकडाउन, कहिले विदेशमा लकडाउन, अहिले त्यही भएर काम हुन सकेन। त्यही भएर बिच हजुर
हस्, अब ठिक छ, तपाईँहरूले समस्या राख्नु भएको छ र यद्यपि तपाईँहरूले जुन नम्बर हामीलाई पठाउनु भएको थियो जगतजीको यति बेला स्विच अफ बताइरहेको छ। खैर, हामी उहाँलाई फेरि पनि टेलिफोन सम्पर्क मार्फत बुझ्ने कोसिस गर्नेछौँ र के कारणले उहाँले पठाउन सक्नु भएको रहेनछ, तपाईँहरूले लगाएको आरोपमा कतिको सत्यता छ, हामी जगतजीसँग पनि बुझ्ने कोसिस गर्नेछौँ। अफेयरमा तपाईँले आफ्नो गुनासो राख्नुभयो, विश्वासी यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामीसँग विश्वासी जोडिनु भएको थियो, उहाँले गुनासो राख्नुभयो। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, सुन्दै हुनुहुन्छ मलाई?
नमस्ते सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म जनकपुरबाट अमन कुमार पासवान।
पासवानजी, के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो?
समस्या यस्तो भएको थियो होइन, मेरो साथीले इन्भाइट गरेको थियो भोज खान।
हजुर हजुर
के सुनेकै छैन।
अमनजी भन्नुहोस् न, के समस्या भयो, निर्धक्कका साथ भन्नुहोस् त।
अनि भोज खान जान लाग्दा नि साथीहरूसँग त्यहाँ एकजनाको जान पाउँदैन भन्नुभयो।
तपाईँहरू भोज खान जाँदै हुनुहुन्थ्यो अनि त्यस पछाडि के भयो साथीहरूसँग?
तिनजना थियौँ हामी होइन, अनि तिनजना साथी नै थिए, अनि यो चाहिँ जान पाउँदैन भनेर भन्नु।
ए, तपाईँहरूको साथीहरूको भोज खान जाने प्लानिङ भयो अनि कुनै एकजना साथीले चाहिँ तपाईँलाई जान पाइँदैन भनेर भन्यो।
साथी नै होइन सर, साथी हामी तिनजना जाँदै थियौँ, अनि अर्को मान्छेले भन्नुभयो त्यहाँ,
कसले भनेको भन्नुभयो?
गाउँकै मान्छे हो।
गाउँकै मान्छे?
हो सर,
अनि के कारणले चाहिँ तपाईँले जान मिल्दैन भनियो, किन चाहिँ तपाईँलाई रोक्न खोजियो?
कारण त्यही हो, जातीय विभेद।
जातीय विभेद?
अब सानो सानो जातीय भनेर जान पाउँदैन भन्दा अरू केही त होइन।
हजुर, अब तपाईँलाई यसो भन्ने मान्छे चाहिँ को हुन्, कुन जातका मान्छे हुन्, यसबारे खुलस्त भनिदिनुहोस् न। तपाईँलाई कसले चाहिँ यस्तो भन्यो?
त्यो मान्छेको नाम चाहिँ बिन्देश्वर शाह सोढी हो।
हजुर,
त्यो मान्छेको नाम चाहिँ बिन्देश्वर शाह सोढी हो।
विमलेश्वर भन्नुभयो?
बिन्देश्वर शाह।
विमलेश्वर शाह।
हजुर,
यो कहिलेको घटना हो?
यो आज कति दिन भएछ पर्खनुहोस् है।
तपाईँले चाहिँ अब यसरी जातीय विभेदकै कारण जातीय कारण देखाएर जान नदिएको बारे तपाईँले बताउनु भएको छ। अब विशेष गरी यस सम्बन्धी कानुन पनि रहेको छ, जातीय विभेद गर्न पाइँदैन, कानुनी रूपमा दण्डनीय मानिन्छ भन्ने कुरा तपाईँलाई जानकारी छ नि होइन?
छ सर,
अनि तपाईँले यस उप उजुरी गर्न सक्नुहुन्छ यदि आफूले त्यस किसिमको महसुस गर्नुभएको र तपाईँमाथि त्यो विभेद गरिएको भने तपाईँले उजुरी गर्नुभयो त?
उजुरी भइसकेको छ सर। छ,
कहिले गर्नुभयो, कहाँ गर्नुभयो?
2 दिन भइसक्यो सर, जनकपुरमा।
हजुर,
जनकपुरमा सर, जिल्ला प्रहरी कार्यालयमा।
जनकपुरमा गर्नुभयो।
हजुर, जनकपुर।
अनि प्रहरी प्रशासनले अहिले तपाईँको यो घटनालाई लिएर कतिको चासो व्यक्त गरिरहेको छ, कतिको सिरियसली लिएको छ?
चासो त त्यस्तो छैन, त्यति जति हुनुपर्ने नि त्यति छैन सर,
हजुर,
चासो बढी छैन।
तपाईँलाई यो रोक्ने बेलामा चाहिँ के भनियो, अलिकति स्पष्ट पारिदिनुहोस् त। तपाईँले कसरी चाहिँ आफूलाई जाति विभेदमा परेको महसुस गर्नुभयो, तपाईँलाई चाहिँ के भनियो, प्रत्यक्ष रूपमा उहाँले के भन्नुभयो अथवा साथीहरू मार्फत के भन्न लगाउनु भयो, यसबारे अलिकति डिटेल्समा भनिदिनुहोस् त।
तिनजना जाँदै थियौँ होइन साथीभाइ, अनि जान लाग्दाखेरि अब यो चाहिँ जान पाउँदैन अरे होइन, अनि त दुवैजना जा यस्तो भन्नुभयो। अनि मेरो साथीले किन जान पाउँदैन भन्यो होइन, अनि त्यही नि
हजुर
त्यही नि मानेन कि जाँदिनँ अरे। अनि उसको त्यो भन्ने मान्छेको व्यक्तिको भाइ छ नि, त्यो आएर पनि भन्यो कि जान्छ केही हुँदैन होइन, कि जा फेरि होइन। अनि म फेरि सेकेन्डचोटि जान लाग्दा नि जान पाउँदैन फेरि, अनि म ब्याक आएँ घर आएँ।
ए, उहाँले चाहिँ आफ्नो भाइलाई भन्न लगाउनु भयो होइन? त्यस पछाडि
होइन, भाइले चाहिँ यो भन्दै थियो कि जान पाउँछु भनेर होइन, कि जा भनेर, अनि त्यही पनि जान दिनु भएन।
हजुर अह हस्, हामी यस विषयमा बुझ्ने कोसिस गर्नेछौँ। यद्यपि प्रहरी प्रशासनले तपाईँको यो विषयलाई र तपाईँले जुन उजुरी दर्ता गर्नुभएको छ यसलाई कसरी लिइरहेको छ भन्ने सन्दर्भमा कुराकानी गर्ने कोसिस हामी गरिरहेका छौँ।
छ।
यद्यपि यति बेला एसपी साहबले धनुषा जिल्ला प्रहरी कार्यालयका एसपी साहबको फोन व्यस्त बताइरहेको छ। मलाई जानकारी प्राप्त भएअनुसार उहाँलाई हामी टेलिफोन सम्पर्क मार्फत यस घटनाको विषयमा बुझ्ने प्रयास गरिरहेका थियौँ। उहाँको फोन व्यस्त बताइरहेको छ। खैर, सम्बन्धित निकायको ध्यान आकर्षण होस् तपाईँ र मेरो कुराकानीबाट, हामी यही चाहन्छौँ। र उहाँले फोन उठाउनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार हाम्रो टिमका साथीहरू कुराकानी गर्ने प्रयास गरिरहनु भएको छ। एकैपटक होल्डमा रहनुहोला। तपाईँको यो घटनालाई लिएर हामी प्रहरी समक्ष बुझ्ने प्रयास गर्नेछौँ। मलाई जानकारी प्राप्त भएन।
हुन्छ सर।
ठिक छ, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले यसबारे थप केही भन्नु छ केही?
भन्नु त केही पनि छैन, त्यो मान्छे छ नि त्यो भन्ने यस्तो छ
हस्, एकैछिन होल्डमा रहनुहोला, एकैछिन होल्डमा रहनुहोला अमनजी। हामीले यति बेला एसपी साहबलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ, जो धनुषा जिल्लाका प्रहरी कार्यालयका प्रमुख पनि हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अब एउटा घटनाको विषयमा हामीले यहाँसँग अलिकति डिटेल्समा बुझ्न खोजेको, विशेष गरी हामीलाई अमन पासवानजीले गुनासो गरिरहनु भएको छ कि उहाँ जातीय विभेदमा परे, भोज खाने कार्यक्रम थियो तर त्यहाँ आफ्नै कुनै सानो जात भएका हिसाबले आफूलाई रोक्न खोजियो भन्ने हिसाबले उहाँले गुनासो गरिरहनु भएको छ र यस सम्बन्धमा प्रहरी कार्यालयमा उजुरी पनि दिएको भनेर उहाँले भन्नुभएको छ। यस घटनाको बारेमा के हुँदैछ सर, तपाईँलाई जानकारी पक्कै छ?
कहाँको यो, कहाँको कुन ठाउँको घटनाको कुन कुरा गर्नुभयो यहाँले?
हामीलाई जनकपुरबाट उहाँले कल गर्दै हुनुहुन्छ, धनुषाबाट। ठिक छ, एकैछिन ठिक छ, म तपाईँलाई कुराकानी गराउँछु।
जनकपुरको पनि अब विभिन्न स्थानहरू छन्।
अमनजी सुन्दै हुनुहुन्छ?
घटना।
अमनजी सुन्दै हुनुहुन्छ?
हजुर,
एसपी साहबलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। तपाईँ कहाँ बस्नुहुन्छ, कहाँ यो घटना भयो, अलिकति यसको डिटेल्स बताइदिनुहोस् त।
जनकपुर 25 छ,
हजुर,
जनकपुर 25 नम्बर वडा, वडा नम्बर 25।
जनकपुर वडा नम्बर 25।
हजुर सर।
जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 25 को भन्नुभयो है।
हजुर,
हजुर, के घटना के थियो, कहिलेको थियो यो?
कहिलेको घटना हो अमनजी?
घटना पर्खनुहोस्, टाइम चाहिँ
कति दिन भयो?
6 अगस्त।
हजुर,
6 अगस्त।
6 अगस्त
हजुर, 6 अगस्त
भनेपछि हालसालकै घटना हो।
हो। 9 दिन भइसक्यो।
9 दिन भयो। अनि तपाईँले उजुरी चाहिँ कहिले गर्नुभएको प्रहरी कार्यालयमा?
उजुरी 2-3 दिन भइसक्यो, 2 दिन।
2 दिन भयो।
हजुर,
एसपी साहब 2 दिन भयो भन्नुहुन्छ उहाँले उजुरी दिएको यस विषयलाई लिएर।
ठ्याक्कै अमनजीले भन्नुभएको यो घटना विशेष मलाई अहिले यकिनका साथ उहाँले भन्नुभएको मलाई स्मरण भएन, किनभने दैनिक रूपमा विभिन्न उजुरीहरू पनि आउँछन्।
हजुर
उहाँले 2 दिन अगाडि भन्नुभएको छ भने सायद शुक्रबार दिनुभएको पनि हुनसक्छ।
हजुर हो, हजुर
शुक्रबार दिनुभएको हो भने जाति विभेदको हिसाबले हामीले प्रारम्भिक रूपमा अनुसन्धान गर्नका लागि स्थानीय प्रहरी र मार्फत पनि सूचनाहरू सङ्कलन गर्ने र भएको हो या होइन घटनाको वास्तविक सत्य तथ्य बुझ्ने प्रारम्भिक अनुसन्धान पनि हुन्छ।
हजुर
प्रारम्भिक अनुसन्धानको क्रममा त्यस्तो केही प्रकारका जातीय विभेद लगायतका अन्य कुनै उहाँमाथिका अपराधजन्य क्रियाकलापहरू भएको कुनै पनि प्रारम्भिक अनुसन्धानबाट चाहिँ प्रमाणहरू भेटियो भने त्यसलाई हामी कानुन बमोजिम कारवाही गरी पनि रहेका छौँ र गर्छौँ पनि।
हजुर। हस्, यो घटनाको विषयमा बुझिदिनु होला र पक्कै पनि उहाँले जानकारी गराइसक्नु भएको छ। अमनजीलाई पनि म धन्यवाद दिन चाहन्छु र एसपी साहब यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, यस विषयमा हामीले थप कुराकानी गऱ्यौँ। विशेष गरी हामीलाई जनकपुरबाट वडा नम्बर 25बाट अमन पासवानजीले कल गर्नुभएको थियो। आफू जातीय विभेदमा परेको भनेर गुनासो गर्नुभएको थियो। अहिलेको यो समयमा पनि जातीय विभेद भइरहेको छ, यस्ता घटनाहरू व्याप्त हाम्रा समाजमा कायमै छन् र यसतर्फ सरकारवाला निकायहरूले गम्भीरताका साथ सोच्न जरुरी छ। कानुनमा, नीति नियममा विभिन्न किसिमका दण्डका कुराहरू लेखिएको छ, विभेद गर्न पाइँदैन भन्ने कुराहरू लेखिएको छ, संविधानतः विभेद गर्न पाइँदैन भन्ने किसिमको कुराहरू उल्लेख गरिएको छ। तर यी सबै कुराहरू फगत कागजमा मात्रै सीमित छन्। मान्छेको मानसिकता, व्यवहार अझै पनि परिवर्तन हुन सकेको छैन यो समाजमा। यसतर्फ सरकारवाला निकायहरूले पनि बेला बेलामा आफ्ना विभिन्न किसिमका आवाजहरू उठाइ नै रहेका छन्, तर मानिसहरू अझै पनि जातीय विभेदमा पर्ने घटना भने कमी हुन सकेको छैन। यसबारे हामीले सम्बन्धित प्रशासनको ध्यान आकर्षण गराएका छौँ। उहाँहरूले पक्कै पनि यस विषयलाई बुझ्नुहुनेछ भन्ने किसिमको अपेक्षा हामी लिन्छौँ। र यति बेला अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। लुम्बिनी प्रदेशका मुख्यमन्त्रीको कार्यालयमा बनेको टिकटक भिडियो यति बेला चर्चामा छ। मुख्यमन्त्री कार्यालयको मर्यादा र अनुशासनलाई मिचेर टिकटक बनाउँदै नाच्दै गरेको पाइएको छ। मुख्यमन्त्री कार्यालयको प्रतिष्ठा र मर्यादालाई बिर्सिएर माओवादी कार्यकर्ताहरू मुख्यमन्त्री कार्यालयमै नाचगान गर्दै टिकटकमा मस्त बन्न थालेको पाइएपछि आलोचना भएको छ। लुम्बिनी प्रदेश सभामा रहेका चार राजनीतिक दलको गठबन्धनमा माओवादी केन्द्रका कुलप्रसाद केसीले प्रदेशको दोस्रो मुख्यमन्त्रीको रूपमा बिहिबार साँझ अबेर मात्रै शपथ ग्रहण गर्दै कार्यभार सम्हालेका थिए। शुक्रबार मात्रै मुख्यमन्त्री कार्यालय गएका माओवादी कार्यकर्ताहरू मुख्यमन्त्री कार्यालयका निजी सचिवको सरकारी कार्यकक्षमै टिकटक बनाउँदै नाचगान गर्न पुगे। मुख्यमन्त्री नियुक्ति भएको दोस्रो दिनमै मुख्यमन्त्री कार्यालयलाई पार्टी संगठनको सम्पर्क कार्यालयको रूपमा नाचगान गरिएको कार्यले मुख्यमन्त्रीको मात्र नभई लुम्बिनी प्रदेश सरकारकै गरिमामा आँच पुर्याइएको भन्दै यति बेला तीव्र रूपमा आलोचना भइरहेको छ। भिडियोमा के छ त, एकैछिन यो हेरौँ।
बगेको नदी सुकेको कहाँ छ र, जनयुद्ध हाम्रो रोकेको कहाँ छ र। बगेको नदी सुकेको कहाँ छ र, जनयुद्ध हाम्रो रोकेको कहाँ छ र।
दर्शक महानुभावहरू, बगेको नदी सुकेको कहाँ छ र, जनयुद्ध हाम्रो रोकेको कहाँ छ र बोलको यो गीतमा माओवादी कार्यकर्ता शान्ति बरालले टिकटक बनाइरहँदा कार्यालयमा रहेका अरू कार्यकर्ताहरूले मुठी उठाएर साथ दिइरहेका छन्। यो दृश्य यहाँले देखिसक्नुभयो र यस भिडियोको अहिले जनस्तरबाट आलोचना भइरहेको छ। कारण हो यति बेला मुख्यमन्त्रीको कार्यालयमा यसरी नाचगान गर्नु यो अत्यन्त निन्दनीय विषय हो, मर्यादा विपरीत हो भन्ने किसिमको आलोचना भइरहेको छ। र जनस्तरबाट यस विषयमा हामीलाई गुनासो आइसके पछाडि सम्बन्धित निकायलाई प्रश्न गर्नका लागि आग्रह गर्दै जनस्तरबाट हामीलाई गुनासो आयो, आग्रह आयो, त्यस पछाडि हामीले यो विषयलाई कार्यक्रममा समेटेका छौँ। यसको सत्य तथ्य बुझ्ने प्रयास हामी गरिरहेका छौँ। मुख्यमन्त्री कार्यालय, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्तालाई हामी टेलिफोन सम्पर्क मार्फत यस विषयमा थप जानकारी लिने कोसिस गरिरहेका छौँ। र अहिले नागरिक स्तरबाट के आवाज आइरहेको छ भने विशेष गरी कार्यालयमा यसरी मर्यादा विपरीत यस किसिमको टिकटक बनाएर नाचगान गर्नु र त्यसमाथि अन्य कार्यकर्ताहरूले साथ दिनु यो अत्यन्त निन्दनीय विषय हो भनेर जनस्तरबाट यस विरुद्ध आवाज उठिरहेको छ र यो भिडियो बाहिरिएसँगै यसको आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, कहाँ के गर्ने, कुन ठाउँमा कस्तो किसिमको व्यवहार गर्ने अथवा कुन किसिमले पेश हुने, यी यावत कुराले अत्यन्त ठुलो महत्त्व राख्दछ। तर मुख्यमन्त्री कार्यालयमा यसरी बनाइएको यो टिकटक भिडियोलाई लिएर यति बेला निकै आलोचना भइरहेको छ र जस विषयलाई लिएर हामीले भिडियो समेत देखाइसकेका छौँ कि कुन भिडियो त्यो मुख्यमन्त्रीको कार्यालयभित्र अफिसभित्र बनाइएको थियो र त्यो भिडियोलाई लिएर यति बेला आलोचना भइरहेको छ। यस विषयमा हामी थप कुराकानी गर्नेछौँ र विशेष गरी विकास निर्माण र जनताको समस्या समाधान गर्नका लागि छलफल हुनुपर्ने ठाउँमा नाचगान र त्यसमाथि आफैमा आश्चर्य लाग्दो यो विषय सहजै टिकटक किन बनाउन दिइयो, यसबारे हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग जोडिनु भएको छ लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव हुनुहुन्छ राजेन्द्र थापा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। थापा सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार नमस्कार, भन्नु न के थियो?
हजुर, अब यो कार्यालयभित्र बनेको, यो अफिसभित्रै बनेको टिकटक यति बेला निकै चर्चामा छ र जनस्तरबाट हामीलाई गुनासो आयो र त्यहाँका स्थानीय नागरिकले के भनिरहेका छन् भने यसबारे सरोकारवालालाई प्रश्न गरिदिनुहोस् कि यो मर्यादा विपरीत कार्यालयमा यो टिकटक बनाएर यो नाचगान किन गरियो भनेर प्रश्न छ।
के भन्नुहुन्छ?
ए, त्यो मलाई थाहा हुने विषय भएन, मलाई सोध्नुभयो है, म त्यो सम्बन्धी जानकारी हुने मान्छे परिनँ, म त कानुनको सचिव परेँ।
हजुर, हामीले विशेष गरी जो हुनुहुन्छ प्रवक्ता डाक्टर खगेन्द्र प्रसाद सुवेदी, उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन।
प्रवक्तालाई एकचोटि तपाईँले सोध्नु पर्थ्यो, त्यहाँ तपाईँले वेबसाइटमा हेर्नु न है त।
हामीसँग नम्बर छ सर, उहाँलाई हामीले बारम्बार प्रयास गरेका छौँ।
ए हजुरले एकचोटि हेर्नु अनि त्यसपछि त्यहाँ वेबसाइटमा हेर्नु है त।
अब तपाईँ यो अफिससँग सम्बन्धित भएका व्यक्ति हुनाले यसलाई कसरी लिनुभएको छ
मलाई पनि खास थाहा भएन, मेरो त आफ्नो शाखा हुन्छ, कानुन महाशाखा हो, म कानुन सम्बन्धी कुरा हो भने म तपाईँलाई बताइदिन्छु है।
सर? तपाईँलाई थाहा छैन भनेर पन्छिन भन्दा पनि अलिकति तपाईँ एउटा व्यक्तिगत रूपमा यसलाई कसरी लिनुहुन्छ भन्ने विषयमा आफ्नो जवाब दिइदिनुहोस्, धारणा के छ
होइन, के भन्ने नै मलाई तपाईँले भनेको घटनाकै बारेमा मैले केही बुझ्दै बुझिनँ कि प्रश्नकै बारेमा पनि मलाई थाहा भएन, त्यो भएर भने हो।
सर? थाहा छैन, यत्रो आलोचना भइरहेको छ सर, प्रदेश सरकारको आलोचना भइरहेको छ,
मलाई त्यो तपाईँको जसले सम्पर्क गर्नुभयो उहाँले पनि के विषय भनेर भन्नु भएन।
कार्यालयभित्रै टिकटक बनाएर नाचगान गरिएको छ सर, तपाईँले यो हेर्नु भएको छैन भिडियो?
छैन छैन छैन, मलाई केमा मलाई टिकटक हेर्ने फुर्सद पनि छैन, मैले हेरेको पनि छैन।
फेसबुकतिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ यति बेला र जनस्तरबाट यस विरुद्ध छानबिन गर्नका लागि यो मर्यादा विपरीत भयो भनेर आवाज उठिरहेको छ।
होला होला, तर मलाई थाहा छैन, तपाईँले भन्नुभयो बल्ल थाहा पाएँ। हजुर हजुर हजुर, के रहेछ मलाई पनि थाहा भएन, त्यो हाम्रो सम्बन्धित उसलाई सोध्नु न है त।
हस्, म यहाँलाई धन्यवाद दिन चाहन्छु। हुन त यहाँ पनि सम्बन्धित नै हुनुहुन्छ। हामीले प्रवक्ताज्यूलाई टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौँ, तर उहाँले हाम्रो फोन उठाउनु भएको छैन। यद्यपि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय र जानकारीका लागि। दर्शक महानुभावहरू, यस विषयमा हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रश्न गर्न गइरहेका छौँ, तर प्रवक्ताज्यूले हाम्रो टेलिफोन उठाउनु भएको छैन र यससँग सम्बन्धित अन्य व्यक्तिहरूसँग पनि हाम्रो सम्पर्क हुन सकिरहेको छैन। यद्यपि सचिवज्यूलाई हामीले सम्पर्कमा ल्याएका थियौँ र उहाँले आफ्नो यस विषयमा धारणा राख्न मान्नु भएको छैन र यस विरुद्ध अहिले स्थानीय नागरिकहरूले, जनताले विशेष गरी सोधिरहेका छन्, यो मर्यादा विपरीत कार्यालयमा किन नाचगान गर्ने अनुमति दिइयो? विशेष गरी नाचगान गर्नै हुँदैन भन्ने होइन, तर के मुख्यमन्त्रीको कार्यालय यो नाचगानका लागि, टिकटक बनाउनका लागि उपयुक्त स्थल हो त भन्ने किसिमको प्रश्न यति बेला उब्जिरहेको छ। दर्शक महानुभावहरू, सोही कारण पनि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। नाचगान गर्नुपर्दछ, रमाइलो गर्नुपर्दछ, मनोरञ्जन गर्नुपर्दछ, उत्साह मनाउन पाइन्छ, सेलिब्रेसन गर्न पाइन्छ, तर कुन ठाउँमा गर्ने, कहाँ गर्ने, कति बेला गर्ने, यावत विषयले निकै ठुलो मायने राख्दछ। यसबारे थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ डाक्टर खगेन्द्र प्रसाद सुवेदी, जो प्रवक्ता हुनुहुन्छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशको। उहाँसँग कुराकानी गर्छौँ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब यति बेला विशेष गरी हामीले तपाईँसँग सोध्न खोजिरहेको, स्थानीय नागरिकले हामीलाई प्रश्न गरिरहेका छन् र यो प्रश्नको जवाफ तपाईँहरूबाट अपेक्षा पनि गरिरहेका छन्। यो मुख्यमन्त्रीको कार्यालयमा बनाइएको जुन टिकटक छ यति बेला निकै चर्चामा छ, यो मर्यादा विपरीत भयो भन्छन् जनस्तरबाट, यो आवाज आइरहेको छ, के भन्नुहुन्छ?
बनाएकै थाहा छैन, अब के भन्नु र, अब बुझ्छौँ हामी के रहेछ कुरो। बरु जानकारी पटक्कै छैन, बिल्कुलै छैन।
यहाँलाई जानकारी छैन? बडो अचम्मको विषय भयो त
कसले बनाएको को रहेछ,
सर। तपाईँको कार्यालयभित्र विशेष गरी माओवादी कार्यकर्ताहरू त्यहाँ नाचगानमा व्यस्त छन्, टिकटक बनाइरहेका छन्। यो शुक्रबारको घटना हो, टिकटक भाइरल बनेको छ सर।
कहिलेको कुरो यो? ए हामीलाई थाहा भएन त फेरि।
हामीले यो भिडियोमा दर्शकहरूलाई, तपाईँहरूलाई जानकारी छैन?
छैन छैन।
साँच्चै छैन सर तपाईँलाई?
स्थानीय साथीहरूले पनि हामीलाई चाहिँ बरु भनिदिएको भए हामी त्यो इन्फर्मेसन थाहा पाएको भएदेखि त्यही अनुसारको के रहेछ कसो बुझ्न सजिलो हुन्थ्यो।
हजुर,
तर हामीलाई अहिले हजुरले सोद्धा सोध्दै मात्रै म बुझ्दैछु, केही जिरो काहीँ केही थाहा छैन।
अब त्यसो भए तपाईँहरूलाई केही पनि जानकारी हुँदैन कार्यालयमा के भइरहेको छ होइन, कस्ता गतिविधि भइरहेको छ, कार्यालयका कक्षा कोठाहरूमा के के भइरहेका छन्, यसबारे केही पनि जानकारी हुँदैन होइन त सर? यही बुझौँ हामी कि के बुझ्ने अब?
शुक्रबारको दिन भनेको शुक्रबार
हजुर, शुक्रबारको दिन मुख्यमन्त्री कार्यालयमा गएका जो माओवादी कार्यकर्ताहरू छन्, विशेष गरी मुख्यमन्त्री कार्यालयको निजी सचिवको सरकारी कक्षमै टिकटक बनाउँदै गरेको एउटा नाचगान गरेको भिडियो भाइरल बनिरहेको छ सर। हामीले दर्शकहरूलाई टेलिभिजनमा देखाइरहेका छौँ, हामीलाई त्यहीँबाट दर्शकहरूले पठाउनु भएको थियो यसबारे प्रश्न गर्नका लागि भनेर बारम्बार आग्रह गर्नुभयो।
निजी सचिव ए
सोही कारण हामीले यो विषयलाई समेटेका छौँ र उहाँहरूले बताएअनुसार लुम्बिनी प्रदेश सरकारकै यति बेला गरिमामा आँचा पुर्याउने खालको काम भयो यो भनेर उहाँहरूले भनिरहनु भएको छ।
ठिक छ ठिक छ ठिक छ, तपाईँले
यो किसिमको आवाज उठिरहेको छ।
ठिक छ ठिक छ, हामी बुझौँला, यो थाहा भएन, हजुरले अहिले सोद्धाखेरि मात्रै हामीले थाहा पाउँदैछौँ।
हजुर
तपाईँले साँच्चै भनेको फेरि त्यो अन्यथा लिएकै होइन, मैले त्यो मेसेजको मिडिया होइन, म पनि हजुरहरू जस्तै हजुरहरू एउटा क्षेत्रबाट सुधार गरौँ भन्नुहुन्छ, म पनि केही सुधार गरौँ नै भन्ने छ। म त हरेक पत्रकारलाई के भन्ने गरेको छु भने हामीले भनिरहेको कुरा पब्लिकले कसरी लिइरहेछ त्यसको पनि सर्वेक्षण गर्नुहोस् है बेला बेला भन्ने गर्छु क्या।
हजुर हजुर,
अनि त्यसले गर्दा म पनि समाजमा केही गरौँ कसै गरौँ भन्ने नै लाइनमा हो। म अहिले यहाँ छु, तर तपाईँले भनेको कुरा तपाईँबाट मात्रै थाहा पाउँदैछु। अनि स्थानीय साथीहरूले कम्तीमा हामीलाई थाहा भन्नुपर्छ नि त, अनि न हामीले केही गर्ने सुधार गर्नको लागि हो भने अब मिडियामा आएर त्यो उसै कुरा गर्नु हो भने बेग्लै कुरा हो।
ठिक छ, ठिक छ। सामाजिक सञ्जालमा अहिले चर्चा भइरहेको छ सर, अब तपाईँ सामाजिक सञ्जाल, ठिक छ।
होला, अब सामाजिक सञ्जाल हेरिँदैन, क्लियरली म भन्छु, मिडियामा हेर्दा म त निश्चित समाचार हेर्छु, बाँकीको हेर्दिनँ किन हेर्ने भनेर।
हजुर
तर इन्फर्मेसन हामीलाई थाहा भएको भए हामी त्यसमा के रहेछ कसो भएको रहेछ भनेर गर्छौँ। तपाईँले अहिले जानकारी दिनुभयो, हामी के रहेछ कसो रहेछ त्यसलाई बुझ्ने कोसिस गरौँला है।
हजुर, तर म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ सर, होइन? अब त्यो मुख्यमन्त्री कार्यालयको, ठिक छ।
एकदम जिम्मेवार हुँ हजुर, हजुर पनि जिम्मेवार हो, म पनि जिम्मेवार छु।
अब त ठिक छ, अब यो विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ त? विशेष गरी एउटा नाचगान गर्न पाउनु पर्दछ, रमाइलो गर्न पाउनु पर्दछ, तर त्यसका लागि उपयुक्त स्थलहरू हुन्छन्। मुख्यमन्त्रीको कार्यालय एउटा कार्यालय भनेको त त्यसको आफ्नै एउटा मर्यादा हुन्छ, एउटै आफ्नो गरिमा हुन्छ, यावत विषयहरू त्यहाँ जोडिएका हुन्छन्। त्यो कार्यकक्षमा यसरी भिडियो बनाएको भिडियो अन्यले ताली पिट्ने, एकजना नाच्ने, यो त अलिकति सुहाउँदो विषय भएन नि। जनस्तरको गुनासो जायज छ वा छैन, तपाईँलाई के लाग्छ?
जनस्तरको गुनासो हामीलाई थाहा भएको भएदेखि राम्रो हुन्थ्यो। टिकटक बनाउनु हुन्छ हुँदैन, कान नाच्नुहुन्छ हुँदैन भने हरेक कुराको आफ्नो क्षेत्राधिकार हुन्छ, ठाउँ हुन्छ, समय हुन्छ, उपयुक्त स्थल हुन्छ।
हजुर, उपयुक्त स्थल हुन्छ, कहाँ के गर्ने भन्ने हो। हजुर
तपाईँहरूले भनेको एकदम जायज हो।
हजुर
मुख्यमन्त्री कार्यालय मात्रै होइन, हजुरहरूको उसमा पनि हुनु हुँदैन, अरू ठाउँमा पनि हुँदैन, घरमा पनि एउटा निश्चित टाइमभन्दा बाहिर हुनु हुँदैन भन्छु म त। हामी त समाज पनि बनाउने हो नि त।
हजुर
त्यसले गर्दा त्यस्तो सल्लाह म एकदमै सचेत छु, हजुरहरू जस्तै चासो राख्छु। म त घर परिवारबाटै उत्थान गर्नुपर्छ भन्छु। त्यसले गर्दा अफिसकोमा त मुख्यमन्त्री कार्यालय होइन, कुनै पनि अफिसमा हुनु हुँदैन, बाटामा पनि हुँदैन, एक्सिडेन्ट हुन्छ, सबैतिर चासो राख्नुपर्छ यो विषयमा।
हजुर
तपाईँले झकझकाउनु भयो, तपाईँको मिडिया मार्फत के भन्छु भने टिकटकको विषयमा राज्यले पनि सोध्नुपर्छ, कहाँ कहाँ गर्ने कहाँ कहाँ नगर्ने, त्यसको मापदण्ड बनाउनुपर्छ, कतिखेर गर्ने कस्तो ठाउँमा गर्ने राज्यले उ गर्नुपर्छ।
हजुर सर, त्यति पर नजाउँ, त्यति पर नजाउँ, त्यति पर नजाउँ, सरकार र निकायले सोच, ठिक छ
होइन, मैले हजुरले भनेको थाहा पाएँ, अब पर होइन, हामीले ग्लोबल्ली सोच्नुपर्छ क्या।
ठिक छ ठिक छ। तर अब पर्टिकुलरली यो केसमा तपाईँ बुझ्नुहुन्छ नि होइन सर? हामीले तपाईँसँग यसबारे अपडेट पनि लिनेछौँ।
अब सुन्नु न, हामीलाई अहिले तपाईँले भन्नुभयो, अब त मैले भनिसकेँ त, दोहोऱ्याउनु खोज्नु भएको हो भने फेरि भन्छु, भर्खर तपाईँले भन्दै हुन्छ मैले थाहा पाउँदैछु।
ठीक छ। हजुर हजुर
अब हामी यहाँ कुरा गर्छौँ के रहेछ कसो रहेछ, अनि थाहा पाइयो भनेदेखि त्यसलाई के रहेछ हेरौँला।
हजुर, हस्, म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
हस् हस्।
दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गऱ्यौँ हामीले डाक्टर खगेन्द्र प्रसाद सुवेदी, जो प्रवक्ता हुनुहुन्छ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी। यस विषयमा थप कुराकानी गऱ्यौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराएका छौँ। यद्यपि उहाँहरूलाई यस विषयमा जानकारी नै छैन भन्नुहुन्छ, तर जनस्तरबाट यसको आलोचना भइरहेको छ र विशेष गरी अहिले कार्यालयको गरिमामा आँच पुग्ने किसिमको गतिविधि त्यहाँ भएको भनेर टिका टिप्पणी पनि भइरहेको छ। जनस्तरबाट गुनासो आएपछि हामीलाई बारम्बार यस विषयमा सोध्नका लागि अनुरोध भएपछि हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका हौँ भन्दै आजको अर्को अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सिराहा नगरपालिका 22 हकपारा निवासी राम अवतार यादव मिटर ब्याज उठाउनमा खप्पिस छन्। उनले गएको 50औं वर्षदेखि गाउँका निमुखा तथा अन्यलाई सहुलियत दरमा ऋण दिँदै आएको भनेर 100को 3 देखि 4 रुपैयाँ ब्याज असुल्न तथा साथै कतिपयबाट कृत्य कपाली कागजात समेत गरेको रहस्य खुलेको छ। सहुलियत दरमा ऋण राम अवतारले गाउँलेको दुःखमा भगवानको रूप खोजेकै बेला हातमा पैसा, पैसाको काम परे अरू होइन, सिधा राम अवतारनिर जानुस्, जो कोहीको साथी राम अवतार, यस्ता भनाइहरू गाउँमा फिजाउनका लागि केही वर्ष अघि राम अवतारले केही मान्छे खटाएका थिए। हल्लै हल्लामा सोझा सिधा र अनपढ गाउँलेहरू गर्जो टार्नका लागि उही राम अवतारसँग ऋण लिन थाले र अहिले त्यही लिएको ऋणको भारीले ती गाउँलेहरूको उठीबास लाग्ने अवस्था आएको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
केही वर्षअघि पैसा पाउनेहरू राम अवतारलाई भगवान झैँ पुज्न थाले। गाउँका धेरैले मित्रता पनि जोड्न आतुर भए। दर्जनौले मित्रता जोडे। धेरैले हाई राम अवतार कि हाई राम अवतार भनेर खुसी मनाए। सहुलियत दरमा ऋण पाएको भनी धेरै मक्ख भए। ऋण लिएर वैदेशिक रोजगारमा गएकाहरूले अनेक थरीका सपना सजाए, तर उनीहरूको त्यो सपना धेरै दिन टिक्न भने सकेन।
कारण राम अवतारले दिएको पैसाको ब्याजको स्याज र स्याजको प्याज जोडेर असुल्न थालियो। त्यति मात्र होइन, अनपढ गरिब तथा महिलाहरूलाई पैसा दिएकै बखत थप किर्ते कागज समेत गराएर राखेका थिए। पैसा चुक्ता गर्नेहरूको कपाली समेत दिएन। राम अवतार यादव नेपाल सरकारको अवकाश कर्मचारी हुन्। उनी नेपाल सरकारको स्वास्थ्यकर्मी थिए। तर अहिले हपकडा गाउँका अधिकांश ऋणीहरू उनको मिटर ब्याजको आतंकले मात्र नभई उनको किर्ते कार्यले आतंकित भएका छन्।
बिहान नहि परसू भने आब हमरा दीदी होइला, ओकरा दीदियो होइला गेली घरो पर कए दैया। वएह धरि करिते करितेमे हमरा घरमे अपने झगड़ा भऽ गेलै। झगड़ा भेलाके बादमे मङ्गनाइ ओकरासँ कागज छोड़ि देली। 3-4 महीना मङ्गली कागज नहि देलकै तऽ हम छोड़ि देली कागज मङ्गनाइ। हमरा घरमे झगड़ा भऽ गेलै, बाबुओ मङ्गनाइ छोड़ि देलकै। ताहिके 4-5 सालके बादमे ओ पुनः ओ कागज ओ लगा देलकै।
घटना 1, सिराहा नगरपालिका 22 हकपाराका 60 वर्षीय कालीराम यादवले राम अवतारसँग पैँचो भनेर 1 लाख लिएका थिए। पछि 2066 2 महिना 10मा 4,25,000 ऋण लिए। ऋण बापत 7,50,000को कपाली गरिदिएका थिए कालीराम यादवले। तर राम अवतारको ताकेतापछि 2067 साल 1 महिना 14मा 5,50,000 बुझाएको ऋणी कालीराम यादवले बताए। सामा र ब्याजबाट थोरै पैसा बाँकी रहेको थियो, तर राम अवतारले पैसा पाएको केही वर्षपछि आएर 7,50,000को दावी गर्दै आफू विरुद्ध अदालतमा मुद्दा हालिदिएको उनी बताउँछन्। उनका अनुसार उनले 15 लाख भन्दा बढी रकम बुझाइसके।
जायवला ढौआ लेली कुबेर, कुबेरसँ 2 सालमे एली कमा कऽ। ओकर ढौआ जे छै 2 सालमे जे छै हमरा कहलक जे एते ढौआ भऽ गेल, 3 लाख 2,96,000 रुपैआ ओकरा दऽ देलियै। हँ, आ ओहिसँ जे छै खेत बेच कऽ पैसा देलियै। आ तब जान नहि छोड़ि रहलै। ओ कहै छै हमर पैसा है, आ हम पैसा ओकरा पूरा पेमेंट कऽ देलियै हम। आ तब जे छै उनटले हमरा उनटले दुनू कागजो राखि लेलक। हँ, आ तकर बाद उनटले हमरा जे छै जेलो बैठबै चाहैए।
घटना 2, सिराहा नगरपालिका 22 हकपाराकै 55 वर्षीय चल्तीर यादवको पत्नी उर्मिला यादवले 7 वर्षअघि गर्जो टार्न 50,000 र 1,50,000 ऋण लिएकी थिइन्। 3 वर्षअघि उनले 5 लाख बुझाएको ऋणी चलितरले बताए। उनले 2 पटक ऋण लिएका थिए, तर कपाली कागज पनि दुईटा मात्र हुनुपर्ने ठाउँमा राम अवतार यादवले तेस्रो कपाली कागज अदालतमा पेश गरे। 50,000को तेब्बर र 1,50,000को तेब्बर गरी दुईवटा कपाली कागजको ठाउँमा 15,29,463 रुपैयाँको कपाली पेश गरिएको छ। उनका अनुसार बुझाइसकेको पैसाको कपाली जिल्ला अदालत सिराहामा पेश गरिसकिएको छ। 15,29,463 रुपैयाँको जिल्ला अदालत सिराहाबाट सामान आएपछि अदालतबाट मुद्दाको नक्कल निकाल्दा मात्र जानकारी भएको उनी बताउँछन्।
हमर छौड़ा पठौलकै तऽ हम ओकरा 5 लाख रुपैआ हम हमर मम्मी गेलियै दै लए, तऽ देलियै। वही लहिरा है ढौआ देलियै तऽ कहलकै बोलू कागत बोलू दऽ देबौ। आ कागत माँगै लए बुढ़िया गेलै, हमहूँ जियै तऽ कहै सिरहेमे कागत है, कागत नहि देलकै। तऽ ओकरा आओरसँ हम जितबै ओकर खेतो बेच कऽ देलियै तैयो हमरा आओरके नहि जान छुट्टी दै है। फेर कागत लगा देलकै, भैंसी कीन कऽ दूध बेच कऽ दिवस कटै छियै।
घटना 3, सिराहा नगरपालिका 22 हकपाराकै 65 वर्षीय रामप्रसाद यादवको अवस्था पनि उस्तै छ। उनले 2044 सालतिर राम अवतारसँग 2000 रुपैयाँ ऋण लिएर 6 महिनापछि फिर्ता गर्ने शर्तमा छमासी कपाली बनाइदिए। तर केही कारणवश रामप्रसादले समयभित्र ऋण चुक्ता गर्न नसक्दा उनको 15 कट्ठा जग्गा राम अवतारले जितापत्र गराए। अदालतमा तोके बमोजिमको पैसा गाउँमै राम अवतारलाई बुझाएको उनले बुझाइसके, तर अझै उनको जग्गा फिर्ता गरिएको छैन। अनेकौं आलटालपछि 50 कट्ठा फिर्ता पाए, तर 5 कट्ठा अझै फिर्ता पाएका छैनन्।
हमरा एक समयमे एहन भऽ गेलै समस्या जे घरमे बिरामी पड़लै हमर माय, बुझलियै। ओ की भेलै तऽ ओकरासँ हम कर्जा रुपैआ लेलियै, ओकरा कागज कऽ देलियै, कनि मनि 2000 जतेक रुपैआ लेलियै, कागज कऽ देलियै ओकरा। ओहिमे हमर 15 कट्ठा जमीन रोकि लेलकै। ओ जाके की भेलै, हमरा पर कहलकै रुपैआ दे हमरा, छमासी कागज भऽ गेलै घरतारमे बदल। ओ महाजन जाकऽ तखन नहि दिअ सकलै तऽ अदालतमे नालिश दऽ कऽ हमर 15 कट्ठा खेत ओ अपना नामे करा लेलकै। बादमे जाकऽ हमर खेतके ओ रोकि देलकै, हमर रुपैआ दे। कहलियै कैला रोकला खेत, ओ हिसाब करऽ ने, रुपैआ लेबह कि नहि लेबह तू? तोहरा हाथमे बेचने नहि छी, तोरा तऽ कर्जा बन्धक रखने छी हम। तऽ हिसाब केलकै तऽ 5600 रुपैआ हमरा पर भऽ गेलै ओकर।
आटा ढौआ कहियो
ओकर 5600 रुपैआ कतऽसँ बकरी माल जाल बेच कऽ, गहना जेवर बेच कऽ बुझा देलियै दू आदमीके सामनेमे जाकऽ। अभी जमीन हमरा चलू कऽ दिअ।
यी त केही प्रतिनिधि पात्र मात्र हुन्। हकपारा गाउँमा यस्ता दर्जनौं व्यक्ति मिटर ब्याजी राम अवतार यादवका कारण उठीबास हुने अवस्थामा पुगेका छन्।
चुप बसेपछि ऋणमा केही सहुलियत गरिदिन्छ कि भनेर धेरै बोल्न चाहँदैनन्। यी त केही प्रतिनिधि पात्र मात्रै हुन्। यसरी राम अवतारबाट पीडित बन्नेहरू धेरै छन्, तर आरोपित राम अवतार यादवले भने आफूसँग रकम लिएको र सोही अनुसार नै कागज गरेको दावी गरेका छन्।
5 लाख रुपियाँ मैले उसलाई दिएँ अनि 7.5 लाख रुपियाँको कागज बनाएँ। अनि 7.5 लाखको कागज बनाएँ। अनि करिब करिब उसले 8 वर्षसम्म मलाई पैसा फिर्ता गरेन, दिएन। अनि त्यसपछि मैले के गर्ने, अब पैसा धेरै दिन भयो, मलाई धेरै कामहरू पर्यो, उसले दिएन। अनि मैले चाहिँ नि त्यो कागजलाई त्यो समाजमा दुई चारजनालाई बसाएर पनि भने कि मलाई चाहे पैसै दिनुहोस् या कागजै बदलिदिनुहोस्। अनि मैले केही गर्दैन भन्दाखेरि ल तपाईँ मुद्दै दिनुहोस्। अनि मैले अदालतमा गएँ। अनि अदालतमा 10%को दरले अनि यहाँ चाहिँ सिराहा अदालतमा बाट फैसला भयो मुद्दा। फेरि उसले पुनरावेदन गर्यो, त्यो पुनरावेदनबाट फैसला भयो। अनि उसले चाहिँ नि मलाई 10%को दरले 7.5 लाख रुपियाँको अनि चाहिँ 13 लाख कति पैसा भयो त्यो गएर अदालतमा उसले जम्मा गरिदियो।
तर पीडितहरू भने आफ्नो न्यायका लागि हार गुहार गरिरहेका छन्।
दर्शक महानुभावहरू, यसरी तराईका जिल्लाहरूमा मिटर ब्याजको यो अवैध धन्दा मौलाएको छ र जसलाई लिएर गरिब सोझा सिधा नागरिकहरू ठगिने क्रम पनि यति बेला बढेको छ। सोझा साझा अनपढ यी गरिब निमुखा व्यक्तिहरूलाई यति बेला नटवरलाल राम अवतारले पीडामाथि पीडा दिएका छन् र उनीहरूको लिइएको जग्गा समेत फिर्ता दिएका छैनन्। कतिपय अवस्थामा त्यसमाथि कपाली कृतै कागज बनाएर उल्टै अदालतमा आफू स्ट्रङ बनेर आफू बलियो देखिएर उनले यी नागरिकहरूमाथि अन्याय गरिरहेका छन् र यिनीहरूको न्यायका लागि भनेर यति बेला सरकारवाला निकाय पनि आफ्नो आवाज बुलन्द बनाउनका निमित्त जरुरी छ। उहाँहरूको ध्यानाकर्षण हामी यति बेला गराउन गइरहेका छौँ र सबैभन्दा पहिले पीडित मध्येका एक हामीसँग जोडिनु भएको छ शिवकुमार यादव। उहाँसँग यसबारे थप कुराकानी गर्छौँ, उहाँको गुनासो पनि सुन्छौँ, त्यस पछाडि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ र स्वयं राम अवतारजीलाई पनि बारम्बार हामीले टेलिफोन सम्पर्क गरिरहेका छौँ। केही बेर अघि पनि मैले कार्यक्रमभन्दा अगाडि उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरेँ, तर उहाँले फोन एकपटक उठाउनुभयो, त्यस पछाडि फोन निरन्तर गरिरहँदा पनि उठाउनु भएको छैन। खैर, उहाँलाई हामी जोड्ने प्रयास गर्नेछौँ। यति बेला शिवकुमार यादव हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यादवजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, नमस्ते सर।
हजुर यादवजी, अब तपाईँहरू यो समस्यामा कसरी पर्नुभयो, कसरी ठगिनुभयो, तपाईँ आफ्नो बारेमा बताउनुहोस् त, के भन्न चाहनुहुन्छ?
म सर पहिला उहाँसँग मेरो बुवा चाहिँ कारोबार गरिरहेको थियो, पैसा लेनदेन गर्दै थियो।
हजुर
अनि म उहाँलाई पछाडि पटक 4,25,000 लिएको थिएँ।
हजुर
उहाँलाई 7.5 लाख जति म दिइसकेको थिएँ। दिएपछि उहाँलाई म कागज माग्दाखेरि भोलि दिन्छु पर्सि दिन्छु रे, सिराहामा छ, यता छ उता छ भन्दा भन्दै 6-7 महिना जति लाग्यो कि त्यो, तर दिएन त्यो।
हजुर
अनि फेरि मैले उहाँलाई भन्दै थिएँ कि म दिन्छु रे, किन नआतिनु, म दिइहाल्छु, तपाईँहरू नआतिनु। अनि 2-3 साल जति बितिसकेपछि उहाँले त्यो कागज अदालतमा लगाइदिए।
हजुर
अदालतमा लगाएपछि उहाँले त्यो मुद्दा सिराहामा जितिसक्यो। अनि पुनः म राजविराजमा डायल गरेको। अनि राजविराजमा मैले फेरि हारिसकेपछि फेरि मलाई 15 लाख रुपियाँ बुझाउनु पर्यो फेरि त्यो 4,25,000को।
हजुर हजुर हजुर। अनि अब तपाईँहरूले यस विषयलाई लिएर स्थानीय प्रशासनसँग आफ्नो गुनासो राख्नुभयो त?
त्यस्तो
स्थानीय प्रशासन अथवा अन्य सरकारवाला निकायहरूले तपाईँले जानकारी गराउनु भयो त?
पहिला त गराएको थिएन सर, पहिला त मलाई केही थिएन। अब उहाँसँग कागज थियो, ऊ धम्काएको थियो पहिला, यताउता भन्दै थियो, तर केही गरेन।
हजुर
अझ अहिले मलाई केही रास्ताहरू पाएको कि यता अरे के भन्छ सम्पत्ति शुद्धिकरणको बारेमा मैले केही जानेको थिएँ।
हजुर
त्यति बेला केही गुनासो लिएर म सिराहा नगर प्रहरीमा गएको थिएँ।
हजुर
त्यहाँ उजुरी गरेँ, त्यहाँ मलाई सोधपुछ गर्यो।
हजुर। अब यसरी तपाईँहरूलाई ठगिँदा तपाईँलाई त जानकारी थिएन है, किनभने तपाईँको बुवाले लिनुभएको थियो होइन?
यो 4,25,000 म लिएको थिएँ।
ए, तपाईँले आफैले लिनुभएको थियो। अनि त्यो लिँदा बखतमा चाहिँ कागज बनाउँदाखेरि, यो कपाली कागजात, कृत्य कागजात बनाउँदाखेरि तपाईँहरूलाई जानकारी थिएन, तपाईँहरूले त्यो पढ्नु भएन अथवा तपाईँहरूले त्यसबारे केही बुझ्न खोज्नु भएन त?
हजुर हजुर, त्यहीँ कागज मेरो बुवाले बनाएको थियो। पछाडिको पैसा दिएपछि त केही गरेन सर। पहिला मैले कागज बनाएको थिएँ बुवा, पैसा म नै लिएको थिएँ।
हजुर
म आफ्नो जग्गा बेचेर उहाँलाई पैसा दिएको थिएँ, पुरै 7 लाख कति थियो। पहिला पटक म 5.5 लाख दिएको थिएँ।
हजुर
अनि दोस्रो फाइनल हिसाबमा मैले 1,60,65,000 उहाँको हिसाब भएको थियो। तर मैले भनेको 5,000 छोडिदिनु रे, उहाँलाई भन्यो ल ठिक छ 5,000 छोडिदिन्छु।
हजुर
1,60,000 मैले पछाडि हिसाब फाइनल हिसाबमा दिएको थिएँ।
हजुर।
तर कागज माग्दाखेरि भन्छ भोलि दिन्छु पर्सि दिन्छु।
त्यसै सबै दिन त्यस्तै भन्थ्यो कि सिराहामा छ, यता छ। 4-5 महिना जति माग्दाखेरि उहाँले भन्यो नआत्तिनु, म दिइहाल्छु नि, किन कागज भेटाएपछि म दिइहाल्छु।
हजुर
र 2-3 साल जति कागजलाई राख्यो, गोप्य पारेर बसेको थियो। 3-4 सालभन्दा बढी भयो भने त्यो कागजलाई पुनः अब अदालतमा लगाइदियो त्यो।
हजुर।
अनि 15 लाख मैले फेरि तिरेँ त्यो पैसाको।
हस्, यस विषयमा थप कुराकानी गर्छौँ, तपाईँ होल्डमै रहनुहोला। हामी टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ। जो राम अवतार यादव हुनुहुन्छ मिटर ब्याजी, उहाँसँग पनि प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि उहाँसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। अब तपाईँहरूको हिसाब किताब चाहिँ कति बाँकी छ? तपाईँको चाहिँ कति बाँकी छ हिसाब किताबबारे बताउनुहोस् त अब।
हिसाब किताब त मेरो सबै भइसकेको छ सर। म मुद्दै हालिदिएको त्यो फाइनल हिसाब दिएपछि मुद्दा गऱ्यो के, त्यो मुद्दामा त मैले 15 लाख बुझाइसकेँ। अब हिसाबबारी केही बाँकी छैन मसँग। तर म जस्तो धेरै पीडितहरू छ सर, के धेरै पीडितहरू, केही खाने बस्ने केही छैन, सबै जग्गा जमिनहरू त्यसले धेरैजनालाई लिइसकेको छ कि त्यस्तो छ।
हजुर ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला एकैछिन होल्डमा रहनु होला। हामीले राम अवतार यादवजीलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। राम अवतारजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
यहाँ छैन सर,
हजुर राम अवतारजी सुन्दै हुनुहुन्छ?
छैन सर यहाँ।
यहाँलाई स्वागत छ कार्यक्रममा।
म त छँदै छैन सर।
हजुर
कहाँ छ आराम सर?
तपाईँ राम अवतारज्यू बोल्नु भएन, हामी न्यूज 24 टेलिभिजनबाट बोलिरहेका छौँ।
छैन म, छैन म,
राम अवतारजी बोलिरहनु भएको हो।
छैन।
सर झुटो नबोल्नुहोस् न, तपाईँसँग हामीले केही बेर अघि पनि कुराकानी गऱ्यौँ, तपाईँले नम्बर काट्नुभयो, त्यस पछाडि फोन उठाउनु भएन। स्वयं मैले कार्यक्रममा स्टुडियो आउनुभन्दा अगाडि तपाईँलाई बारम्बार टेलिफोन सम्पर्क गरिरहेको छु।
मलाई थाहा छैन सर, के नम्बर छ यो?
हजुर
यो कहाँ गर्नु तपाईँ? मलाई केही थाहै छैन त्यो सम्बन्धमा।
सर, तपाईँको शुभ नाम के हो बताउनुहोस् त?
हजुर,
तपाईँको शुभ नाम चाहिँ बताउनुहोस् त।
मेरो नाम सञ्जय कुमार।
सञ्जय कुमार।
हजुर।
सर झुटो बोलिरहनु भएको छ हो तपाईँ?
होइन, झुटो किन बोल्ने सर?
हजुर
झुटो किन बोल्ने?
सर झुटो नबोल्नु होला। तपाईँलाई हामीलाई जानकारी प्राप्त भएअनुसार रिपोर्टरले दिएको नम्बर र तपाईँको जुन डिटेल्स छ यो अनुसार तपाईँ बोलिरहनु भएको छ।
म बोल्दैन, मेरो नाम सञ्जय कुमार हो मेरो।
राम अवतार यादव तपाईँ नै हो भन्ने हामीले जानकारी आएको छ।
होइन होइन, यो म त सञ्जय छु सर।
तर यस किसिमको झुटो बहानाबाजी नगर्नु होला सर। यदि गरिरहनु भएको छ भने यो अत्यन्त गल्ती गरिरहनु भएको छ तपाईँ।
होइन होइन सर, म बोलिरहेको छु, मेरो नाम सञ्जय कुमार यादव हो।
हजुर
मेरो नाम सञ्जय कुमार नाम छ सर।
सर तपाईँलाई यो मिटर ब्याजीमा तपाईँले धेरै नागरिकहरूलाई ठगेको बारे आरोप लागिरहेको छ, यसबारे केही भन्नु छैन तपाईँलाई? आफ्नो तर्फबाट केही स्पष्ट
हजुर, मलाई कहीँ कहाँ लगाएँ, मलाई केही पनि थाहै छैन सर। तपाईँले भन्नुहुन्छ, मलाई त केही थाहा, केही थाहै छैन मलाई।
तपाईँलाई थाहा छैन? एकैछिन होल्डमा रहनु होला। शिवकुमारजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर,
उहाँको आवाजबाट तपाईँ चिन्न सक्नुहुन्छ उहाँलाई?
चिन्दैछु सर।
उहाँको आवाज
रामादारको छोरा सञ्जय यादव हो त्यो।
उहाँको छोरा हो,
हजुर हजुर
उहाँको छोरा।
हजुर।
हस्, शङ्करजी सुन्दै हुनुहुन्छ? अवतारजी सुन्दै हुनुहुन्छ?
हजुर,
अवतारजी सुन्दै हुनुहुन्छ?
छैन यहाँ सर।
तपाईँले सुनिरहनु भएको छ मेरो आवाजलाई, एकपटक बताइदिनुहोस् त।
हजुर।
दर्शक महानुभावहरू, उहाँले बोल्न चाहिरहनु भएको छैन, उहाँको छोरा भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि उहाँले आफ्नो नम्बर छोरालाई दिनुभएको छ, छोराले फोन उठाउनु भएको रहेछ, छोराले चाहिँ उहाँको फोन उठाउनु भएको छ र यो ड्रामा चलिरहेको छ यति बेला यहाँ, विशेष गरी मान्छेलाई ठग्ने, त्यस पछाडि यसबारे आफूले स्पष्ट पार्नका लागि भनेर हामीले सोध्न खोज्दाखेरि यो ड्रामा चलिरहेको छ। केही बेर अगाडि स्टुडियो आउनुभन्दा अगाडि पनि मैले राम अवतारजीसँग कुराकानी गरेको थिएँ, उहाँले बोल्नुभयो तर त्यस पछाडि फोन काट्नुभयो र निरन्तर रूपमा उहाँले फोन उठाउनु भएन र अहिले आफ्नो छोराको हातमा उहाँले फोन जिम्मा लगाउनु भएको छ। यद्यपि उहाँको प्रतिक्रिया हामीले रिपोर्ट मार्फत सुनाएका पनि छौँ र उहाँसँग स्पष्ट पार्नका लागि भनेर हामी लाइभ कार्यक्रम मार्फत जोडिने प्रयास पनि बारम्बार गरिरहेका छौँ, तर उहाँ हाम्रो सम्पर्कमा आउन चाहिरहनु भएको छैन। यसरी गरिब सोझा साझा नागरिकलाई ठगेर कति दिन सुख पाइएला, कति दिन भागेर चल्ला, उहाँको यो किसिमको गतिविधिहरू यति बेला देखिएको छ र यसतर्फ स्थानीय प्रशासनले आफ्नो विशेष ध्यानाकर्षण गराओस् र उहाँले अदालती प्रक्रिया अनुसार पनि आफू बलियो भन्दै कागजी रूपमा सबै सेटिङ मिलाएर कानुनका अगाडि पनि उहाँ आफू बलियो बनेर यी नागरिकमाथि अन्याय गरिरहनु भएको छ। र सोही कारण हामी न्यायमूर्तिज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ र यस विषयमा गम्भीरताका साथ सोच्नका लागि र यो विषयमा हेर्नका लागि भनेर हामी एकपटक उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। र यसै विषयमा हामी थप कुराकानी गर्नका लागि हामी जोडिने प्रयास गरिरहेका छौँ। प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल जो हुनुहुन्छ सिराहाका, उहाँसँग हामी टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला शिवकुमार यादव हामीसँग जोडिनै रहनु भएको छ। शिवकुमारजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर, म सुन्दैछु।
हजुर, उहाँले अब जवाब दिन चाहिरहनु भएको छैन। उहाँ तपाईँहरूको सम्पर्कमा आउनु भएको छ कि छैन?
त्यो त मैले अहिले कन्ट्याक्ट गरेको छैन सर, तर
हस्, ठिक छ, एकैछिन होल्डमा रहनु होला। फेरि पनि हामीले सिडिओ साहबलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। प्रदीप राज कडेल प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ सिराहाका। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। भनौँ, म एउटा मिटिङमा छु, भन्नुहोस्।
ठिक छ, छोटोमा जानकारी गराइहाल्छु। अब हाम्रो टिमका साथीहरूले पनि यहाँलाई जानकारी गराइसक्नु भएको छ। अब राम अवतार यादव जो सिराहा नगरपालिका वडा नम्बर 22 हकवारा बस्ने हुनुहुन्छ, उहाँले यति बेला धेरै व्यक्तिहरूलाई, गरिब निमुखाहरूलाई मिटर ब्याजको यो अवैध धन्दा मार्फत ठगेको रहस्य खुलेको छ। यसबारे स्थानीय प्रशासनलाई जानकारी छ कि छैन सर?
अब यस्तो ठगहरू धेरैजना छन्, हामीले भ्याएसम्म पक्रिने कानुनी दायरामा ल्याउने पनि गरेका छौँ।
हजुर
त्यो हुनाले अहिले यहाँले नाम लिनुभएको व्यक्तिले पनि यदि ठगिरहनु भएको छ भने हरपाडा र जिल्ला सदरमुकाम सिराहाको डिस्टेन्स धेरै ठुलो छैन, त्यो 15-20 मिनट पैदल यात्राबाट पनि तय गर्न सकिन्छ। उहाँलाई जानलाई जानकारी दिउँ, हामी रेस्पोन्ड गर्छौँ।
हजुर, अब यतिसम्म ठगिएको छ कि सर? हेर्नुहोस्, एकजना मात्र होइन, दुईजना मात्र होइन, यहाँ दर्जनौँ व्यक्तिहरू उहाँबाट ठगिएका छन्, पीडितहरू हाम्रो सम्पर्कमा आएका छन्, हामीले रिपोर्ट प्रसारण गरेका छौँ र उनीहरूलाई
अब म अहिले यसै भन्न सक्दिनँ, किनभने उहाँले के कागज गर्नु भएको छ होइन।
हजुर बगैदा कृत्य कागजात बनाएर उहाँ अदालतको सामुन्ने पनि कानुनी रूपमा पनि आफू बलियो देखिनु भएको छ, मुद्दा उहाँले आफूले जित्नु भएको छ।
त्यही त न्युजमा एउटा कुरा आउँछ, फ्याक्ट अर्को हुन्छ।
हजुर
कतिपय कुरा कानुनी आधारबाट मैले क्षेत्राधिकार उल्लङ्घन हुनसक्छ, अदालतको क्षेत्राधिकार पनि होला।
हजुर,
उहाँ सम्बन्धित व्यक्तिलाई म कहाँ पठाइदिउँ, एसपी साहब कहाँ पठाइदिउँ, हामी रेस्पोन्ड गर्छौँ भने त मैले।
हस्, यहाँलाई समय र जानकारीका लागि धन्यवाद। यो व्यस्तताका बावजुद पनि समय दिनुभयो।
हस्
Thank you so much for your time.
हस् हस्, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सिडिओ साहब प्रदीप राज कडेल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र पीडितहरूलाई आफूहरूको सम्पर्कमा आउनका लागि उहाँले अनुरोध गर्नुभएको छ। शिवजी सुन्दै हुनुहुन्छ?
हजुर
शिवजी सुन्दै हुनुहुन्छ?
हजुर, म सुन्दैछु।
तपाईँहरूले सिडिओ साहबलाई भेट्नु भएको छ त? यस विषयलाई लिएर गुनासो गर्नुभएको छ?
हजुर हजुर, भेटेको थिएँ एक हप्ता जति बढी, 10-12 दिन जति भइसकेको छ भेट्नको, म भेटेको थिएँ सर।
ए 10-12 पटक उहाँलाई भेटिसक्नुभयो?
पुनः 1-2 दिन पछाडि फेरि भेटेको थिएँ एकजना सरलाई।
हजुर, अनि उहाँले के भन्नुभयो त?
माथि गएको थिएन सर, तल बोलाएको थियो एउटा बैठकमा। अब के के धेरै ल्याङजुङ गरेको थियो, धेरै मान्छेहरू ल्याएको थियो। त्यो उहाँले भनेको थियो कि त्यति बेला कि म उहाँलाई केही गरेका छैन, मेरो पैसा दिएन, त्यतिकै झुटो बोलिरहेको छ, त्यो कुराहरू त्यतिकै भनेर भनेको ल ठिक छ, म आफ्नो कारबाही म गर्छु, तिमीहरू जा भनेर भित्रबाट भन्यो।
हजुर हजुर, अब अहिले राम अवतारजी तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? उहाँले के भन्नुहुन्छ तपाईँहरूलाई?
जति बेला मैले यो कानुन प्रोसेसमा गएको थियो सर, त्यति बेलादेखि हामीहरूलाई केही बोलचाल छैन, यताउति केही छैन त्यस्तोसँग।
हजुर, त्यस पछाडि सम्पर्क भएको छैन?
छैन सर, छैन।
हस्, हामी अनुरोध गर्न चाहन्छौँ, सिडिओ साहबले पनि भर्खरै भन्नुभएको छ एकपटक पीडितहरूलाई आफूहरूलाई भेटाइदिनका लागि भनेर उहाँले अनुरोध गर्नुभएको छ। एकपटक तपाईँहरू स्थानीय प्रशासन कार्यालयमा जानुहोला र त्यस पछाडि सिडिओ साहबलाई भेटेर आफ्नो समस्याहरू राख्नुहोला र त्यस पछाडि यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। आजका लागि तपाईँसँग म छुट्टिन्छु। तपाईँहरूको समस्याबारे रिपोर्ट हामीले दर्शकहरूलाई देखाइसकेका छौँ सम्बन्धित निकायको यो रिपोर्ट मार्फत र तपाईँ हाम्रो कुराकानी मार्फत पनि ध्यान आकर्षण हुनेछ। सिडिओ साहबको पनि जानकारी गराएका छौँ र सँगसँगै हामीले स्वयं राम अवतारजीलाई पटक पटक टेलिफोन सम्पर्क गर्ने प्रयास गऱ्यौँ, यद्यपि उहाँ हाम्रो सम्पर्कमा आउन चाहिरहनु भएको छैन। खैर, उहाँसँग पनि हामी यस विषयमा जवाफ लिएरै छाड्नेछौँ। तपाईँले आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले बारम्बार प्रयास गऱ्यौँ राम अवतारजीलाई प्रत्यक्ष कार्यक्रममा जोड्नका लागि, तर उहाँले हाम्रो फोन उठाउनु भएको छैन र यद्यपि आफ्नो छोराको हातमा फोन थमाएर उहाँ यति बेला सम्पर्कविहीन हुनुभएको छ। केही बेर अघि मैले पटक पटक जानकारी गराइरहेको छु, उहाँलाई बारम्बार टेलिफोन सम्पर्क गर्ने प्रयास गरेँ, उहाँले उठाउनु पनि भयो, त्यस पछाडि उहाँले फोन काट्नुभयो र फोन उठाउनु भएन र अहिले भने आफ्नो छोराको हातमा मोबाइल थमाउनु भएको छ। खैर, यो विषयलाई हामी फलोअप गर्नेछौँ। हामीले महत्त्वपूर्ण गम्भीरताका साथ यो विषयलाई आज कार्यक्रममा समावेश गरेका छौँ र सँगसँगै यो विषयलाई हामी आगामी दिनमा फेरि पनि फलोअप गर्नेछौँ। सिडिओ साहबको ध्यान आकर्षण गराएका छौँ र उहाँले पनि यसबारे आफूले बुझ्ने र पीडितहरूलाई सम्पर्कमा ल्याउनका लागि भनेर अनुरोध गर्नुभएको छ। हामी अन्य पीडितहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ, एकपटक सिडिओ साहबलाई भेट्नका लागि जानुहोला र यो विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, आफ्ना समाजमा वरपर भएका कुनै पनि यस्तै किसिमका गतिविधिहरू र केही गलत गतिविधि भइरहेको छ भन्ने तपाईँले महसुस गरिरहनु भएको छ, ठान्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र केही व्यक्तिहरूबाट, बिचौलियाहरूबाट अथवा केही गलत मनसाय भएका व्यक्तिहरूबाट ठगिनु भएको छ, पीडामा पर्नु भएको छ भने पनि हामीलाई सम्पर्क गर्नुहोला। त्यस्ता विषयहरूलाई हामी उत्खनन गर्नका लागि तैनात छौँ, तयार छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। थप जानकारीका लागि टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 तपाईँका लागि 24 घण्टा खुला रहनेछ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।